दार्जिलिङ वर्ल्ड कप टाउन 2018 14 जुनदेखि वर्ल्ड कप स्टार्ट भइरहेको छ, यो सबैजनालाई नै थाहा छ। र मेरो पछाडि देखेर तपाईँहरू छक्क परिरहनु भएको होला के हो, के भइरहेको छ भनेर। हजुर, आज दार्जिलिङले पनि, आज दार्जिलिङको सम्पूर्ण विद्यार्थीवर्ग भनौँ साथै मानवहरूले वर्ल्ड कपलाई welcome गरिरहेको छ। Welcome गर्नको साथसाथै र्यालीहरू निकालिरहेको छ, आफ्नो आफ्नो टिमलाई सपोर्ट गरिरहेको छ। यो र्याली किन निकालिएको हो? Welcome गर्न साथसाथै एउटा गुड कजको लागि पनि हो। यो पछिबाट तपाईँहरूलाई म बताउने नै छु। अहिले भने मेरो पछाडिको दृश्य हेर्नुहोस्, यति बिना चहल पहल मचिरहेको छ, साँच्चै नै मजा आइरहेको छ। आज दार्जिलिङमा पहिलोचोटि होला, यो पहिलोचोटि यसरी वर्ल्ड कपलाई welcome गरिएको। दर्शकवृन्द हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन, अझै यस्ता विभिन्न झलकहरू तपाईँहरूलाई देखाउनेछु।
That this event is for a greater cause, and the Darjeeling Clinic on Wheels that will provide medical facilities in far-flung areas. NIC, Friends of Shankar Foundation have worked together to bring this event, Darjeeling World Cup.
Hello, Hi, कसलाई सपोर्ट गर्नुहुँदैछ?
Argentina.
अर्जेन्टिनालाई। तपाईँले? ब्राजिल। तपाईँहरूले कसलाई सपोर्ट गर्नुहुँदैछ?
Brazil. Argentina. Argentina.
Brazil. र तपाईँको फेभरेट प्लेयर चाहिँ को हो?
Ronaldo.
Ronaldo. तपाईँको?
Neymar. Neymar. Neymar.
तपाईँको?
Messi.
एउटा विशेष सूचना, कसैको यहाँ छाता छ भने कृपया गरेर हाम्रो भोलिन्टियर्सहरूलाई युज गर्नका निम्ति कृपया गरेर दिनुहोस्।
Yo quiero pegarme contigo, contigo yo quiero bailar, quiero que prepare tu cuerpo y seguimos pegando. Pégale con todo, pégale con
तपाईँहरूले यहाँनिर के गरिरहनु भएको?
We are collecting cash for all the stalls here. हजुर, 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 हजुर।
तपाईँहरू कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ?
Positive Heart. Brazil.
All the best, thank you. मा बसिरहनु भएको छ, बुक्सहरू छ है, पछाडिपट्टि धेरै अब सामानहरू पनि छ। यो चाहिँ किन, के कारणले?
यो चाहिँ खासमा शङ्कर फाउन्डेसन भन्ने जुन चाहिँ अर्गनाइजेसन छ, त्यो एचआइभी पोजिटिभ पिपलहरूको लागि अर्गनाइजेसन हो, बुझ्यो? एड्सहरू भएको है, बेसिकली एचआइभी पोजिटिभ, बुझ्यो? अनि उनीहरूको लागि यो चाहिँ डोनेसन्स हो, च्यारिटी फन्ड हो क्या। अनि हामीले चाहिँ के गरेर माने यो बुक्सहरू, यो जति पनि सामानहरू छ त्यो सबै मान्छेहरूले डोनेट गरेको, स्कुल्सहरूले, मान्छे सबै दार्जिलिङको मान्छेहरूले। अनि यहाँ चाहिँ गराज सेल गरेर अब यहाँ हामीले एउटा एकदम लो प्राइसमा है जति यो डोनेट गरेको बुक्सहरू बेच्नु सकेर, बुक्स मात्रै होइन यहाँ प्लेन्टी छ, यो गरेर चाहिँ हामीले च्यारिटी त्यो फन्डलाई दिन्छ क्या।
म तपाईँहरूको कन्ट्रीको नाम भन्छु, सपोर्टिङ तपाईँ टिम्सहरू हुन्छ। अर्जेन्टिना, जर्मनी, कहाँ छ इङ्ल्यान्डको सपोर्टर्सहरू? फ्रान्स, अझै मजाले हाल्नुहोस् तपाईँहरूको झन्डा। Thank you Darjeeling.
I am Prajina Sherpa and we are here at a stall. This is our photo booth. अन्त हामीले चाहिँ यहाँको each picture if the people want to take in front of our photo booth, we've made this like ourselves, and if they want to take a picture, then we take 20 to 30 rupees, and then they take their memories home, and then we collect the money and then we give it to the Shankar Foundation, to the Positive Heart, and this is for a cause. And as you can read, it is Darjeeling, the World Cup town. And here we are here. We've been volunteering, we've been working on it, and I hope people enjoy it. It's an amazing carnival. People are here, and the mood is amazing. There's music. I hope everybody's enjoying.
And you support?
I support Spain, as you can see my face and a little bit of glitters around. So yes, Spain, and I hope it wins. I know it will win. Thank you. Yay, smile! Oh my God, so cute! So cute! She's okay. Where's Shirin?
के गर्नुहुँदैछ?
हजुर, म यहाँ पेन्टिङ गर्नु बसेको कि, बट मेरो साथीले मेरो पेन्टिङ गरिदिँदैछ। हजुर।
कुन चाहिँ टिमलाई सपोर्ट गर्नुहुन्छ?
हामी अर्जेन्टिना। हजुर।
तपाईँहरूलाई कस्तो लागिरहेको छ दार्जिलिङमा फर्स्ट टाइम यस्तो वर्ल्ड कपमा यस्तो हुँदैछ है, कस्तो लागिरहेको
राम्रो लागिरहेको छ। मलाई पनि कस्तो राम्रो लागिरहेको छ।
छ? कुन चाहिँ टिमलाई सपोर्ट गर्नुहुन्छ?
म पनि अर्जेन्टिना, सानोदेखिकै।
यो हाम्रो सबै जति पनि हाम्रो डोनेसन, जस्तै अब यो जति पनि हाम्रो यो कलेक्ट गर्छ त्यो चाहिँ सबै पोजिटिभ हार्टमा जान्छ। जति पनि अब हाम्रो यहाँ जति पनि स्टल्सहरू लागेको छ त्यो चाहिँ सबै डोनेसन पोजिटिभ हार्टमा जान्छ शङ्कर फाउन्डेसनको लागि।
फिफा वर्ल्ड कपको त तपाईहरुलाई यहाँ चहल पहल देखिहाल्नुभयो, चौरस्तामा कति बिना क्राउड थियो, कति बिना भिड थियो है। म बल्ल बल्ल त्यो भिडदेखि अलिकति रिल्याक्स हुनको निम्ति यहाँ आएको छु र मसँग हुनुहुन्छ है हाम्रो दार्जिलिङबाट खेलिने एक्स फुटबलर्सहरू, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। नमस्कार सबैजनालाई।
हजुर नमस्ते।
हजुर, तपाईँहरू एक्स फुटबलर्सहरू हुनुहुन्छ है, तपाईँहरू पहिलानिर खेल्दाखेरि चाहिँ है दार्जिलिङलाई रिप्रेजेन्ट गरेर चाहिँ कहाँ कहाँ ठाउँ जानुभयो त?
हामी पहिला तपाईँको खेल्नु जाँदा दार्जिलिङबाट हामीले दार्जिलिङ इलेभेनबाट खेल्दाखेरि चाहिँ हामी गान्तोक खेल्थ्यौँ, त्यहाँबाट भुटान खेल्थ्यौँ, त्यहाँबाट तपाईँको बर्थडे कपहरू जान्थ्यौँ। हामीले एउटा नर्थ इस्ट टुर्नामेन्ट खेल्थ्यौँ जहाँ चाहिँ जो स्टेट लेभलको टुर्नामेन्ट हुन्थ्यो। त्यो चाहिँ पहिला अब तपाईँको यो गोर्खा हिल काउन्सिल फुटबल मतलब गोर्खा हिल फुटबल एसोसिएसन थियो। त्यति बेलाको टाइममा चाहिँ अब यो स्टेट लेभलको टुर्नामेन्ट हुन्थ्यो। त्यति बेला हाम्रो यो काउन्सिल टिमले पनि एउटा मतलब एन्ट्री पाउँथ्यो त्यहाँनिर। त्यति बेला चाहिँ हाम्रो दार्जिलिङ 11 टिम जान्थ्यो, हामीले राम्रो पर्फर्मेन्स गर्थ्यौँ त्यहाँनिर, मतलब स्ट्यान्डर्ड एकदमै मतलब राम्रो थियो दार्जिलिङ टिमको। अनि अब यहाँ हाम्रो फुटबल अहिले फिजो वाङदी भन्छ उहाँ एउटा रङ्बुल को उहाँको गाउँ हो र उहाँ पनि एउटा हाम्रो दार्जिलिङ इलेभेनमा हामी मतलब दुईजना खेल्यो। अरू अब सिनियरहरू पनि थियो, उनीहरू पनि खेल्नुहुन्थ्यो क्या।
पहिला तपाईँहरू खेल्दाखेरि र अहिलेको दार्जिलिङको जति पनि फुटबलर्सहरू खेलिन्छ है, उहाँहरूमा के भिन्नता पाउनुहुन्छ तपाईँ?
पहिलाको अब फुटबल प्लेयरमा चाहिँ अब के थियो भने हाम्रो दार्जिलिङमा टुर्नामेन्टहरू राम्रो राम्रो टुर्नामेन्टहरू हुन्थ्यो। ल मतलब सिनियर प्लेयरहरू एकदमै राम्रो राम्रो, जस्तो अब तरुण मुखिया भन्थ्यो, उहाँ फर्स्ट हाम्रो दार्जिलिङको एउटा अब लेजेन्ड हो। उहाँ वेस्ट बेङ्गल खेल्नु भएको, उहाँ दार्जिलिङबाट फर्स्ट एउटा प्लेयर हिलबाट जानुभएको थियो। जस्तो राजेन गोले भयो, सुरेन जोजो, अब हामीहरूभन्दा पनि सिनियर प्लेयर हो उहाँहरू। उहाँहरूले दार्जिलिङ स्ट्यान्डर्ड अब यति भयङ्करसम्म पुऱ्याएको थियो, जसमा कि इस्ट बेङ्गाल मोहन बगान जस्तो टुर्नामेन्ट मतलब बाहिर जान्थ्यो, मतलब खेल्नु जान्थ्यो उहाँहरू, जस्तो भुटान टिमबाट खेल्नु जान्थ्यो। अब त्यो स्ट्यान्डर्ड र अहिलेको स्ट्यान्डर्डमा अब बहुत डिफ्रेन्स छ क्या। अब अहिलेको स्ट्यान्डर्डमा अब विशेष त अब यहाँनिर टुर्नामेन्ट राम्रो हुँदैन, जस्तो टुर्नामेन्टहरू कम्ती कम्ती टुर्नामेन्ट हुन्छ, त्यसले गर्दा हाम्रो कतिवटा जुनियर प्लेयरहरूले टुर्नामेन्ट राम्रो खेल्नु पाउँदैन क्या। त्यसले गर्दा
के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यो फुटबलको क्षेत्रमा अघि बढाउनुको निम्ति चाहिँ है, यहाँनिर के को व्यवस्था हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
व्यवस्था त तपाईँको अब हाम्रो एसोसिएसन त अब राम्रै छ, तर अब सायद हाम्रोमा कतिवटा फन्डिङहरू छैन होला सायद एसोसिएसनमा। त्यसको लागि अब एसोसिएसनको मान्छेहरूले अब अहिलेसम्म त यतिको टुर्नामेन्ट गरेकै छ, तर पनि अब अझै यो लेभललाई बढाउनु हो भने चाहिँ अझ यहाँ क्याम्पहरू भयो, जुनियर जस्तो अन्डर 14 लिगहरू गराउनु, तपाईँको त्यहाँबाट जस्तो लिगहरूको यहाँनिर कम्ती लिगहरू हुन्छ, त्यसलाई अलिकति ज्यादा स्ट्यान्डर्ड मतलब बढाउनुको लागि त्यो गर्दाखेरि चाहिँ हाम्रो दार्जिलिङको स्ट्यान्डर्ड अझै भयङ्कर हुन्छ। किनभने दार्जिलिङ भनेको चाहिँ अब यस्तो हो कि पहिला हामी अब हाम्रो सिनियरहरू भयो, हामी पनि खेल्नु जाँदाखेरि दार्जिलिङ टिम भनेपछि चाहिँ अलिकति भए पनि अर्को टिम मतलब उयो हुन्थ्यो क्या उनीहरूलाई। तर अब अहिले चाहिँ हाम्रो दार्जिलिङ टिममा त्यस्तो बाहिरतिर टुर्नामेन्ट गएको जस्तो त लाग्दैन।
4 इयर्स बाद है वर्ल्ड कप हुन्छ है, यसपालि दार्जिलिङमा प्रथमपल्ट होला सायद यस्तो खालके यस्तो प्रकारले है र्यालीहरू निकालेर, भनौँ एउटा गुड कजको लागि पनि हो यो र्यालीहरू निकालेको है, तर पनि यो फर्स्ट टाइम हो कि यस्तो प्रकारले welcome गर्दैछ है, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हजुर हजुर, यो त एकदमै खुसी लागिरहेको छ। हामी पनि यहाँनिर आज हामीलाई अब एउटा सिनियर प्लेयरलाई सबै हाम्रो सिनियरहरू आउनुभएको थियो, उहाँलाई एउटा इज्जत दियो, एउटा सम्मान दियो। यसको लागि अब यहाँ यो उसलाई धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै दार्जिलिङको स्पोर्ट्स पर्सनहरूलाई यसरी नै राम्रोसँगले गरिदियो भने अझै सायद आउँदो फ्युचरको नानीहरूले हामीलाई देखेर, हाम्रो सिनियरहरूलाई देखेर पनि उनीहरूले यो फुटबल खेल्छ होला, स्पोर्ट्सहरू खेल्छ होला हो। त्यसले गर्दा अब एभ्री 4-4 इयर्समा चाहिँ योभन्दा अझै ग्रान्ड भयो भने अझै हामीलाई झन् अब खुसी लाग्छ।
तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुँदैछ यसपालि?
मेरो त ब्राजिल हो।
तपाईँको?
मेरो अर्जेन्टिना।
अर्जेन्टिना। तपाईँको?
अब अनि एउटा कुरो म भन्छु, म चाहिँ एउटा फुटबल लभर मात्रै हो है। यहाँनिर सिनियर प्लेयरहरू के भन्यो है, अहिले फोटोमा देख्दाखेरि यो त प्लेयर होइन भन्ला होइन, हुनु नै होइन, तर म फुटबल लभर हो, उहिलेदेखि नै मन पर्थ्यो है। अन्त हाम्रो दार्जिलिङमा चाहिँ अहिले पनि लिग म्याच चाहिँ हुँदैछ, सायद हाम्रो जनसाधारणलाई धेरैलाई थाहा छैन होला लेबुङमा है। अन्त हाम्रो खास दार्जिलिङको ठिकै छ यो स्पोर्ट्स, यो 4 इयर्समा आउने वर्ल्ड कप भयङ्कर धुमधामले गरेको राम्रो हो, तर हाम्रो आफ्नो पनि हेर्नु पऱ्यो। हाम्रो लिग हुँदैछ त्यो यहाँनिर है, त्यो हाम्रो सानो केटाकेटीलाई चाहिँ कसरी चाहिँ उँभो लाउनु, यो मात्रै हुन्छ। यो विल्सन क्लिनिक अन विल्स भन्ने गरेको, यो आल्मुनाले गरेको खुसी छ, यसमा राम्रो है। तर रियल स्पोर्ट्स भन्ने कुरोमा आउँदाखेरि जस्तै हाम्रो यहाँ सिनियरहरू छ, उहाँहरू भयङ्कर भयङ्कर खेल्यो। अब त्यो पहिलाको कुरो पनि छोडेर है गऱ्यो, त्यसलाई हामीले इक्जाम्पल जस्तै हामीले चन्द्र सिंह जस्तो ओलम्पिक खेल्ने मान्छे जन्मायो, उहाँलाई अहिले कसैले पनि याद गर्दैन है। हाम्रो हकी प्लेयर हाम्रो सिएस गुरुङ भन्ने थियो, उहाँ पनि ओलम्पियनै थियो, उसलाई कति नानीहरूले चिन्दैन पनि। हामीले स्पोर्ट्स पर्सन्सहरूलाई अलिकति इज्जत पनि दिउँ, उहाँहरूको पनि एउटा कथा राखौँ होइन। त्यसो गर्नाले चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ क्या है। मेरो हुन चाहिँ अब अघि नै भनिहालेँ, म एउटा भयङ्कर प्लेयर पनि होइन, केही पनि होइन है। म चाहिँ तुनिसियालाई गर्दैछु योपालि त, किनभने मलाई चाहिँ के लाग्छ भने राम्रो टिम त छँदै नै छ, सबै नै राम्रो टिम छँदै नै छ, तर अब यसो अरू पनि त छ, इजिप्ट छ, यस्तोहरूलाई पनि यसो याद गर्नुपर्ने। हाम्रो यहाँ दार्जिलिङमा चाहिँ के देख्छु, खालि भयङ्करहरू मात्रै, अर्जेन्टिना, ब्राजिल, फ्रान्स त्यो मात्रै होइन क्या। हामीले सबैलाई नै सपोर्ट, हाम्रो यहाँ पनि त्यही छ क्या। अब सानो सानो केटाहरू मैले देखेकोमा, एउटा म फुटबल लभर हो अघि नै भने है, फुटबल मात्रै होइन स्पोर्ट्स लभर हो। मैले देख्नुमा म म्याचहरू हेर्नु जान्छु, प्र्याक्टिसहरूमा जान्छु, बिजनबारीको भयो, सुकेको भयो, बस्ती बस्ती केटाहरू राम्रो राम्रो छ, बिचराहरूलाई बोलाउँछ उयसमा पनि सेलेक्सनमा पनि, तर अब एक दिन सेलेक्सन आउँछ, भोलि दिन त उनीहरू भ्याउँदैन नि त, बिचरा टाढो टाढोको। उहाँहरूको लागि यो सानो सानो केटाहरूको लागि चाहिँ हामीले यो जनसाधारणले सायद 2-2 रुपियाँ दियो भने त्यो यहाँनिर रेसिडेन्सियल राखेर यहाँनिर दार्जिलिङमा त्यही केटालाई स्टार बनाउनु सक्थ्यौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
Ready the people, a new day has just begun, and I wear my colors on my back to the RC dance. Say, oh, oh, can't you taste the feeling, feeling? Say, oh, oh, we all together singing. Look how far we come now, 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 now. There's beauty in the unity.
I dare you. All of my life, too late, till you shut up with perfect timing. Now here we are, we rock it. My fingers are stuck in the socket. It's just the nature of the game. Get ready, we'll do it again. Let's not recover from the hangover. When your eyes got me drunk, I was sober. Is it true that you love me? I dare you to kiss me.
Magic System, Red One, Shaoki.
भोलिन्टियर्सहरूले विशेष ध्यान दिनुहोला, कृपया गरेर खाली गरिदिनु होला, जग्गा खाली गरिदिनु होला। Let's welcome the bikers! Woo! Come on, people, let's give a big hand for the bikers!
Come on, let's give it up for them. They've come all the way from Siliguri. Woo!
Come on, people, let's show our love. Put your hands together for the bikers!
You're a good soldier, choosing your battle. Pick yourself up and dust yourself off and back in the saddle. You're on the front line, everyone's watching. You know it's serious, we're getting closer, this isn't over. The pressure's on, you feel it, but you got it all, believe it. When you fall, get up, oh, oh, and if you fall, get up, eh, eh. Tsamina, mina, zangalewa, 'cause this is Africa. Tsamina, listen to your God, this is our motto. Your time to shine, don't wait in line, y vamos por todo. People are raising their expectations. They believe it. If you get down, get up, oh, oh. When you get down, get up, eh, eh. Tsamina, mina, zangalewa. This time for Africa. Tsamina, mina, eh, eh. Waka, waka. It's time for Africa. Jungle, eh, eh, jungle, eh, eh. Tsamina, mina, zangalewa. Anawa, ah, ah.
Hello and good morning, नमस्कार है। म Deven Gurung, Darjeeling North Point School Alumni एसोसिएसनको president हो। अनि आज हामीहरू यहाँ दार्जिलिङको चौरस्तामा यसरी भेला भइरहेका छौँ है। अनि आजको दिनलाई हामीले दार्जिलिङ the world cup town भनेर डिक्लेयर गरेका छौँ र हाम्रो यहाँ ब्याकमा तपाईँले देख्नुहुँदैछ, सबैजना नानीहरू, स्कुले नानीहरू, डिफ्रेन्ट क्लब्सहरूबाट, डिफ्रेन्ट अर्गनाइजेसन्सहरूबाट अनि कमन सिटिजन्सहरू पनि एकट्ठा भएर बस्नुभएको छ। र आज यहाँ एउटा ठुलो उत्साहको माहौल छाइरहेको छ है। We are very very excited and very happy and we are very joyful. तर यसको पछि एउटा ठुलो सोसियल कज लिएर आएका छौँ हामीहरू, होइन। अनि विशेष त्यो के हो भने हामीले एउटा क्लिनिक अन विल्स भन्ने प्रोजेक्ट सुरु गर्न गइरहेको छौँ। अनि यो क्लिनिक अन विल्स प्रोजेक्ट चाहिँ के हो भने एउटा ठुलो एम्बुलेन्स राख्ने, अनि त्यो एम्बुलेन्समा एउटा बेसिक मेडिकल टेस्टिङ ल्याब पनि राख्ने, अनि एउटा ल्याब टेक्निसियन पनि राखेर है, हामीहरू गाउँ गाउँ, बस्ती बस्ती, दार्जिलिङको दुर्गम क्षेत्रहरूमा हामीहरू जानेछौँ। सकेसम्म हरेक हप्ता स्याटरडे सन्डे मिलाएर हामीहरू डक्टर, नर्स र टेक्निसियन लिएर त्यहाँ जानेछौँ। र त्यसैको लागि चाहिँ यो प्रोजेक्ट सफल होस् भनेर चाहिँ आज हामीले यो मार्च पनि गरिरहेका छौँ। र जति पनि तपाईँले ब्याकग्राउन्डमा मान्छेहरू देखिराख्नु भएको छ, उहाँहरू सबैले यो प्रोजेक्टलाई सपोर्ट गर्नु आउनुभएको हो। र हामीले रिसर्चमा के पायौँ भने टाढो टाढो बस्ने हाम्रो आमा बाबाहरू, बुढाबुढी, बाजे बोजूहरू है, दाजुभाइ दिदीबहिनीहरूलाई दार्जिलिङ आउन खुवाउने खर्च, आउनु जानुको खर्च, त्यसपछि टेस्टिङको खर्च, त्यसपछि फेरि रिपोर्टको खर्च, असुविस्ता आउनु जानु मात्र नभएर धेरै त्यहाँनिर लागत पनि छ खर्च है। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यस्तो टाढोमा बस्नेहरू अलिकति इकोनोमिकली मार्जिनलाइज्ड पपुलेसनहरू छन्। अनि उहाँहरूलाई हामीले मानव सेवाको तौरमा केही हाम्रो एउटा उत्तरदायित्व बन्छ भनेर हामीले यो प्रोजेक्ट सुरु गर्न गइरहेका छौँ। अनि धेरै धेरै सङ्घ संस्थाहरूले पनि हामीलाई यसमा सपोर्ट गरिरहेको छौँ है, अनि गरिरहनु भएको छ। अनि यो क्लिनिक अन विल्स चाहिँ एकपट्टिको प्रोजेक्ट भयो। फेरि त्यसलाई सपोर्ट गर्नुको लागि चाहिँ दार्जिलिङ the world कप टाउन 2018 भनेर आज यो सेलिब्रेसन भइरहेको छ। किनभने हामीहरू अर्कोपट्टिबाट हेर्छौँ कि दार्जिलिङमा यति राम्रो फुटबलको हिस्ट्री छ, अनि दार्जिलिङको मान्छेहरूलाई फुटबल धेरै नै मनपर्छ र हाम्रो दार्जिलिङमा फुटबलको जुन चाहिँ पहिलाको जस्तो टुर्नामेन्ट्सहरू थियो त्योहरू अलिकति घट्दै गइरहेको छ। त्यसलाई पनि हामीले एउटा एन्करेज गर्नको लागि, प्रोत्साहन दिनलाई अथवा भनौँ बढावा दिनको लागि हामीले यो खालको एउटा प्रोग्राम पनि अर्गनाइज गरिरहेका छौँ है। अनि यो जुन चाहिँ अहिले देखिराख्नु भएको छ, आज दिनभरिको फङ्सन छ। अहिले भर्खरै स्टुडेन्ट्सहरूको मार्च थियो, सिटिजन्सहरूको मार्च थियो, फुटबल मार्च। अब यसको बादमा फेरि सिङ्गिङ छ, डान्सिङ छ, कस्प्ले छ, अहिले बाइक राइडर्सहरू नै आउनुहुन्छ। यसमा मार्ग, शङ्कर फाउन्डेसन, पोजिटिभ हार्ट है, अनि अन्य सङ्घ संस्थाहरू पनि सबै मिल्नुभएको छ। र मलाई पूर्ण आशा छ कि आजको यो कार्यक्रम सफल हुनेछ अनि हाम्रो जुन चाहिँ सपना छ, क्लिनिक अन विल्स प्रोजेक्टको सपना, त्यो साकार हुनेछ भन्ने मलाई पुरा पुरा विश्वास छ। र तपाईँले मलाई सुनिरहनु भएको, हेरिरहनु भएको महानुभाव दर्शकवृन्दहरूलाई सबैलाई हाम्रो लागि प्रार्थना गरिदिने र यो प्रोजेक्ट सफल होस् भनिदिने कामना राखिदिनुहोस् भन्दै म तपाईँहरूदेखि बिदा लिन्छु। Thank you very much. धन्यवाद।
Come on, come to country, everybody. Will one go take your problems. That one go is your problems.
Mic check, mic check.
All I wanna say is that they don't really care about us. All I wanna say is that they don't really care about us.
Yeah, come on, come on. My friend, we go till the end, yo. यसरी नै हाम्रो जिन्दगी बितिरहेको छ, केही कुरा हामीले यहाँ अब सिकिरहेको। Put your hands up, put your hands up. Yeah, come on. Yo, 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 अब बिस्तारै म सबै कुरा अब यहाँ भन्छु। अगाडि छ mic, I am on the stage. I just wanna welcome everybody in this place. Come on, hands up, put your hands up. This is World Cup 2018, hands up.
Yeah. All I wanna say is that they don't really care about us.
They care about us. All I wanna say is that they don't really care about us. All I wanna say is that
they don't really care about us.
Everybody, come on. All I wanna say is that they don't really care about us. All I wanna say is that they don't really care about us. Never break myself from all the things that I've been through, and I can't take my don't really care about you. Now we gotta change this. All I gotta say is that we don't really care about you.
Talking to my freestyle, one body to come big smile.
Yeah.
All I wanna say is that they don't really care about us. All I wanna say is that they don't really care about us.
And second is Aparajita Gupta. Please give a big round of applause to
This looks weird.
Can you go a little bit that side? Thank you, thank you.
वर्ल्ड कप टाउन 2018 दर्शकवृन्द, तपाईँहरूलाई मैले अघिबाट नै भनिहालेँ, जुन प्रकारले दार्जिलिङमा वर्ल्ड कपलाई, फिफा वर्ल्ड कपलाई जस्तो प्रकारले welcome गरिरहेको छ, welcome मात्र होइन, र्यालीहरू निकालेर welcome मात्र होइन, यो एउटा गुड कजको लागि पनि हो भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। र अर्गनाइजरसँग पनि भेटाएर बातचितहरू पनि उहाँले खुदै भनिहाल्नुभयो किन गरिएको हो भनेर। त दर्शकवृन्द, यसो प्रकारले welcome गरिरहेको छ भने जब वर्ल्ड कप स्टार्ट हुन्छ तब झन् कस्तो हुन्छ होला। यो क्राउडमा तपाईँहरूसँग आज म धेरै बातचित गरिरहनु पाइनँ, यति बिघ्न क्राउड थियो दार्जिलिङमा, यो फर्स्ट टाइम हो। र जब फाइनलमा पुग्छ है, जुन टिम फाइनलमा पुग्छ त्यति बेला झन् कस्तो हुन्छ होला। सबैजनाले नै आफ्नो टिमहरूलाई सपोर्ट गरिरहेको छ र मैले पनि अर्जेन्टिनालाई सपोर्ट गरिरहेको छु। र दर्शकवृन्द, तपाईँहरूको समक्षबाट बिदा लिने बेला भइसक्यो। क्यामेराम्यान विशाल राई, म शिवानी छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।